हिंसात्मक जात व्यवस्था र प्रतिरोधको दिशा भन्ने तपाईँले शीर्षक राख्नु भएको छ र 10 मिनटभित्र कुरा राख्ने भन्नुभएको छ। म त्यसलाई बुँदागत रूपमा दुई चारवटा कुरा राख्नु भ्याउँछु होला जस्तो लाग्छ। एउटा कुरा चाहिँ जात व्यवस्था बारेको बुझाइ अझै पनि नेपाली समाजमा सही ढङ्गको हुन पुगेको छैन। अहिले पनि धेरै मान्छेले बुझ्ने के हो त भने यो दलितहरूमाथिको भेदभावको विषय हो, दलितहरूमाथिको सम्पूर्ण अत्याचार पनि होइन, छुवाछुत भेदभावको विषय हो भनेर बुझ्ने चलन छ। सबभन्दा बढी न्याय पक्षधरहरूको ठुलो पङ्क्ति त्यस्तो छ, होइन? भनेपछि पहिलो कुरा चाहिँ यो जात व्यवस्थाको प्रतिरोधको दिशा तय गर्नका निम्ति चाहिँ जात व्यवस्था नै समग्रतामा के हो भन्ने बारेको बुझाइ ठिक भएन भने चाहिँ यो प्रतिरोधको दिशा हुँदैन। अथवा दिशा पहिलो कुरा चाहिँ मैले भन्ने के हो भने जात व्यवस्था चाहिँ आर्थिक, राजनैतिक र सामाजिक एउटा प्रणाली हो। यो सिँगै सोसियो इकोनोमिक प्रोसेस हो। यो कुनै छेउकुनाको सांस्कृतिक भेदभावको विषय मात्रै यो होइन। छुवाछुत भेदभाव त्यसभित्रको पनि सबभन्दा तिखो रूपमा जीवनमा प्रकट हुन्छ, किनकि त्यसले मानिस सरह अर्को मानिसलाई बन्न दिँदैन, त्यस कारणले त्यो तिखो रूपमा प्रकट हुन्छ। तर त्यति मात्रै चाहिँ जात व्यवस्था होइन। पहिलो कुरा यो। अब यो कति हो के हो आज त छलफल गर्न भ्याउने कुरा भएन। दोस्रो कुरा, त्यसो भएको हुनाले जात व्यवस्थाको चाहिँ आफ्नै राजनीति हुन्छ, होइन? एउटा सिङ्गो सामाजिक आर्थिक प्रणालीको एउटा तिनवटा खुट्टा हुन्छन् भने जस्तै यसको पहिलो त यसको आर्थिक व्यवस्था हुन्छ कि जति जति कथित माथिल्लो जातमा पर्दै जान्छ मान्छे त्यति त्यति नै आर्थिक स्रोतहरूमाथि उसको पहुँच बढ्दै जान्छ, स्वतः बढ्दै जान्छ। त्यो उसले प्रयत्न गर्नै पर्दैन, होइन? त्यो व्यवस्थाले उसलाई स्वतः बढाउँदै जान्छ। त्यस कारण तपाईँले आज पनि हेर्नुभयो भने आर्थिक संस्थाहरूमा को छन् त भने चेम्बर अफ कमर्समा को छ, केन्द्रीय समितिमा, होइन, त्यसपछि उद्योग वाणिज्य महासङ्घमा को छ, होटल एसोसिएसनमा को छ, होइन भनेर तपाईँले हेर्दै जानु, जहाँ पैसा भएका संस्थाहरू छन्, होइन, ब्याङ्किङ एसोसिएसनमा को छ भनेर पैसा भएका संस्थाहरूका केन्द्रीय समितिहरू तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो जात व्यवस्था सर्लङ्गै देख्नुहुन्छ। भनेपछि अर्थतन्त्रमा अर्थतन्त्र हुन्छ जात व्यवस्था कि कथित माथिल्लो जातमा पर्न जाने बित्तिकै ऊ आर्थिक स्रोतहरूमाथि उसको पहुँच प्रकारान्तरले बढ्दै जान्छ। त्यसै गरी कथित तल्लो जातमा पर्ने बित्तिकै चाहिँ आर्थिक स्रोतमाथि उसको प्रकारान्तरले उसको हैसियत चाहिँ कमजोर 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 हुँदै जान्छ। यो जात व्यवस्थाको अर्थ प्रणाली हो, होइन? त्यसै गरी यसको राजनीति के हो त भने राजनीति भनेको छोटो भाषामा भन्दाखेरि चाहिँ निर्णय गर्ने अधिकार भने हो, होइन? सरल भाषामा भन्दाखेरि, एक वाक्यमा भन्दाखेरि निर्णय गर्ने अधिकार, कुनै पनि विषयमा निर्णय गर्ने अधिकार चाहिँ राजनीति हो। त्यसरी हेऱ्यो भने चाहिँ कथित उपल्लो जातमा जति जति मान्छे पर्दै जान्छ, समाज र सम्पूर्ण चिजको बारेमा निर्णय गर्ने थलोहरूमा चाहिँ उसको पहुँच बढ्दै जान्छ, होइन? र चाहिँ कथित तल्लो जातमा पर्ने बित्तिकै त्यस्ता निर्णय गर्ने राजनीतिक थलोहरूमा उसको पहुँच चाहिँ घट्दै जान्छ। र तेस्रो हो संस्कृति, होइन? संस्कृतिभित्र चाहिँ अब रीतिरिवाजहरू पऱ्यो, सोच्ने तरिकाहरू पऱ्यो, सबै पऱ्यो। त्यसमा पनि जातले नै सबै कुरा निर्धारण गर्छ, होइन? त्यो कुन राम्रो, कुन नराम्रो, कुन कमसल, कुन अब्बल, होइन? कसले खाएको मिठो, कसले खाने गरेको अब्बल, कसले खाने गरेको कमसल लगायतका सम्पूर्ण सांस्कृतिक सोच र चिन्तन प्रक्रिया चाहिँ जात व्यवस्थाले निर्माण गर्छ। त्यहाँ भेदभाव गर्नु भनेको चाहिँ मान्छेले दायित्व ठान्नुहुन्छ, होइन? जात व्यवस्था भएको ठाउँको संस्कृतिको मूल तत्त्व के हो त भन्यो भने चाहिँ भेदभाव गर्नु, एकले अर्कालाई तल देखाउनु चाहिँ त्यसको संस्कृति हुन्छ। यो तिनटै चिज भएको व्यवस्था हो जात व्यवस्था, होइन? त्यस कारणले यो बुझाइ ठिक हुनु पर्यो पहिला, मेरो विचारमा पहिलो मैले भन्ने कुरा यो। दोस्रो कुरा, अब यो यस्तो व्यवस्था भएको हुनाले यसको प्रतिरोधी अभियान भनेर जो तपाईँहरूले भन्नुहुन्छ, प्रतिरोधको दिशा भनेर भन्नुभएको छ, किनकि कुनै पनि खराब चिजको सामाजिक आर्थिक व्यवस्था, राजनीतिक व्यवस्थाको प्रतिरोधको दिशा भनेको दुईटा नै हुने हो, होइन? एउटा सामाजिक जागरण मार्फत, होइन, एउटा राजनैतिक आन्दोलन मार्फत, दुईटा हुन्छ, दुईटा दिशा नै हुन्छ मूलत। अब बौद्धिक कामहरू, साहित्यिक, सांस्कृतिक, होइन, इत्यादि गतिविधि ती सामाजिक जागरणका अवयवहरू हुन्, होइन? राजनीति भनेपछि सङ्गठन बनाउने, पार्टी बनाउने, सङ्घर्ष गर्ने, वर्ग सङ्घर्ष गर्ने इत्यादि इत्यादि चाहिँ त्यो राजनीतिक पाटो हो, होइन? सो दुईटा पाटो नै हुन्छ। अब नेपालमा सामाजिक जागरणको पाटो हेऱ्यो भनेदेखि चाहिँ यो जात व्यवस्था विरोधी सामाजिक जागरणको पाटो नेपालमा करिब करिब नगन्यको स्तरमा छ, हामी सबैलाई थाहा छ, असाध्यै नगन्य नै छ होइन। योगमायाबाट अलिअलि सुरु हुन्छ, उनको अन्त्यपछि त्यो त्यही नै रोकिन्छ। त्यसपछि के भन्छ आर्य समाजीहरू आउँछन्, तर आर्य समाजीहरूको पनि मूल तत्त्व त्यो जात व्यवस्था नै थियो, त्यो कायम राख्ने नै थियो। तैपनि उनीहरूले केही भेदभावहरूको विरोध गर्थे, त्यो पनि राणाहरूको दमनपछि त्यो पनि सकियो। त्यसपछि एकैचोटि 1990को आसपासमा चाहिँ राजनीतिक आन्दोलन देखा पर्छ नेपालमा। नेपालको राजनीतिक आन्दोलनकै काँधमा सामाजिक जागरणको दायित्व पनि पर्न आएको देखिन्छ होइन। भनेपछि अब सामाजिक जागरण एउटा पाटो हो यसलाई अगाडि बढाउनु, तर सामाजिक जागरणभित्र त्यो एकदम धीमा गतिमा हुन्छ एउटा। अर्को कुरा सामाजिक, यहाँ बुझ्नै पर्ने अर्को कुरा के छ भने सामाजिक जागरणले चाहिँ उत्थानसँग सम्बन्धित विषयहरूलाई चाहिँ छिटो त्यसले जागरण ल्याउन सक्छ, तर चाहिँ उत्थानले मात्रै नपुग्ने विषयहरूलाई चाहिँ त्यसले छिटो जागरण ल्याउन सक्दैन, त्यसले सहयोगीको भूमिका मात्रै खेल्न सक्छ। अथवा नेपालमा त झन् सामाजिक जागरणको मुद्दा नै छैन होइन। नेपालमा भनिएका अब कथित चाहिँ महाकवि भनिएकाहरूको चाहिँ एउटा दुईटा कविता बाहेक यो विषयमा छैन होइन, शिरोमणि भनिएकाहरूको कवितै छैन होइन। भनिसकेपछि नेपालको हालत त त्यो छ, साहित्यकारको त हालत त्यो छ भनेपछि अरू सामाजिक जागरणकर्ताको कुरा हुँदै नै भएन। सामाजिक जागरणको पाटो नेपालमा एकदम कमजोर छ। त्यस कारणले यसलाई गर्नुपर्ने के हो त भने सामाजिक जागरणको मात्रालाई बढाउनु पर्यो होइन, सामाजिक जागरणको मात्रालाई बढाउनु पर्यो। त्यो भनेको साहित्यकारले साहित्य मार्फत त्यसलाई अगाडि बढाउनु पर्यो, सङ्गीतकारले त्यो मार्फत अगाडि बढाउनु पर्यो, बौद्धिकहरूले त्यो मार्फत, समाजशास्त्रीले त्यो मार्फत, मतलब व्यापक सामाजिक अध्ययनको विषय, व्यापक सामाजिक पैरवीको विषय, व्यापक प्रगतिशील बौद्धिकहरू जो समाजमा सबभन्दा अगाडि बढेका बौद्धिकहरू हुन्छन् उनीहरूको चाहिँ व्यापक एउटा अभियान, बौद्धिक अभियानको विषय बन्नुपर्ने हुन्छ सामाजिक अभियानभित्र जस्तो लाग्छ मलाई होइन। त्यसमा अहिले नागरिक समाज भन्नुहोस्, तपाईँहरू नागरिक आन्दोलन भन्नुहोस् वा अरू त्यसमा सम्बन्ध नभए पनि अरू साथीहरू थुप्रैले केही न केही काम गर्न अब थोरै इच्छा देखाएको देखिन्छ होइन, थोरै इच्छा देखाउन थालेको देखिन्छ। त्यहाँ पनि धेरै नै मनमा सङ्कष्ट पनि भइरहेको जस्तो लाग्छ मलाई, त्यस्तो त्यो इच्छा प्रकट गर्दाखेरि, त्यो इच्छालाई कसरी अगाडि बढाउने भन्दाखेरि होइन, तैपनि एउटा तब्काले त्यो इच्छा देखाएको छ, त्यसलाई बढाउनु जरुरी छ होइन। मतलब युनिभर्सिटीहरू जात व्यवस्था विरोधी हुनु पर्यो होइन। हाम्रा युनिभर्सिटीहरू कुनै पनि जात व्यवस्था विरोधी छैनन्, उनीहरू त्यसको पक्षधर छन्, मूलत पक्षधर छन् है। त्यसमा केही पाठ्यक्रमहरू यताउति दुई चार नम्बरको 10 नम्बर त 20 नम्बरको कुनै फ्याकल्टीमा पढाउनु त्यो अर्कै कुरा हो, तर मूलत नेपालका युनिभर्सिटीहरू जात व्यवस्थाका पक्षधर छन्। नेपालको शिक्षा क्षेत्र अहिले पनि एक क्लासमा पस्ने बित्तिकै त्यसले जात व्यवस्थामा आधारित विभिन्न कविता, विभिन्न कथा, विभिन्न चाहिँ चिजहरू नै पढेर सुरु गर्ने हो होइन। भनिसकेपछि नेपालको शिक्षा क्षेत्र पुरै जात व्यवस्थाको पक्षमा छ होइन। भनेपछि त्यसको विरुद्ध त्यो शिक्षा प्रणालीलाई बदल्नका निम्ति होइन शैक्षिक अभियानहरू, सांस्कृतिक अभियानहरू, यो सामाजिक जागरणको पाटो भयो। तर यो जात व्यवस्था चाहिँ कस्तो विषय होइन त भने यो उत्थान गरेर समाधान हुने विषय हो होइन। उत्थान गरेर समाधान हुने भनेको चाहिँ थोरै जनसङ्ख्या भएको समूहलाई चाहिँ उत्थान सम्भव हुन्छ होइन। जस्तो कि भनौँ न एसिड छ्यापिएका महिलाहरू भने होइन, एसिड छ्यापिएका महिलाहरू त अब लाखौँ लाख त हुँदैनन् होइन, केही सङ्ख्यामा हुन्छन्। त्यस कारण उनीहरूलाई चाहिँ जति जे जे सुविधा गरेर पनि उत्थान गर्न सम्भव हुन्छ होइन। त्यस्तै राउटे भयो भने त्यसलाई उत्थान गर्न राउटे समूहले, राउटे जातिले चाहिँ आफूलाई उत्थान गर्न तयार भयो भने होइन, राज्यले जे गर्दाखेरि पनि राज्यको कुनै बनावटमा चाहिँ हेरफेर गर्नु पर्दैन, त्यो सजिलै सम्भव हुन्छ। भनेपछि उत्थान गर्ने समुदायको बारेमा चाहिँ यो सामाजिक जागरणले छिटो काम गर्छ। तर यो जात व्यवस्था र जात व्यवस्थाबाट एक त जात व्यवस्थामा रहेका सबै समुदायहरू होइन, उपाध्याय ब्राह्मणदेखि हलखोरसम्म होइन सबै नै पीडित छन्, त्यसको मात्रा मात्रै फरक छ होइन। पानी नै असल बनाएका, इतिहासमा पानी नै असल बनाइएका दलितहरू सबभन्दा बढी पीडित छन्, तर अरू पनि पीडित छन्। भनेपछि यो त दलितहरूको मात्रै हिसाब गऱ्यो भने पनि जनसङ्ख्याको पचासौँ लाखको सङ्ख्या भयो होइन। अर्को फेरि दलितभन्दा बाहेककाहरूको पनि पीडाको स्तर होइन, उपाध्यायबाट जैसी, जैसीबाट छेत्री, छेत्रीबाट घरती छेत्री, घरती छेत्रीबाट इत्यादि जो स्थिति छ त्यो सबैबाट हेर्ने हो भने त सिङ्गो समाजलाई यसले प्रगतिको निम्ति रोकिरहेको छ। भनेदेखि यो सिङ्गो समाजलाई नै प्रगतिको निम्ति रोकिरहेको विषयलाई चाहिँ उत्थान गरिदिने भन्ने हो। कसरी उत्थान गर्ने होइन, महिलाको उत्थान कसरी गर्ने होइन, आधा जनसङ्ख्याभन्दा बढी भएकाहरूलाई उत्थान कसरी गर्ने, त्यो उत्थान हुनै सक्दैन होइन। त्यसै गरी चाहिँ पचासौँ लाख मानिसहरू जो जात व्यवस्थामा पीडित छन् भने तिनीहरूको उत्थान सम्भव छैन। दोस्रो कुरा मैले भन्न खोजेको होइन, उत्थान सम्भव छैन भने के गर्नुपर्ने हुन्छ त उनीहरूको निम्ति भने उनीहरूको निम्ति राजनैतिक व्यवस्था नै उनीहरूलाई काम लाग्ने गरी बनाउनु पर्ने हुन्छ होइन। राजनैतिक व्यवस्था नै उनीहरूको निम्ति बनाउनु पर्ने हुन्छ। उनीहरूलाई सेट गर्ने गरी बनाइयो भने मात्रै उनीहरूको चाहिँ मुक्तिको प्रक्रिया सुरु हुन्छ अथवा जात व्यवस्था अन्त्यको प्रक्रिया सुरु हुन्छ, होइन? त्यसो भएको हुनाले चाहिँ यो उत्थानको अवधारणाबाट सामाजिक जागरणकर्ताहरू पनि र राजनीतिकर्ताहरू पनि मुक्त हुनु जरुरी छ, त्यसबाट अलग हुनु जरुरी छ। किन आजसम्म पञ्चायतदेखि आजसम्मको राजनीतिक व्यवस्थाले लिएको नीति के हो त भने उत्थान गरिदिने, होइन? किनकि तिनीहरूले विभिन्न सङ्गठनहरू पनि बनाउँछन् नि, होइन? पीडित उत्थान के के समिति, महिला उत्थान के के समिति भनेर उत्थान हुनै नसक्नेहरूको उत्थान समिति बनाउँछन् उनीहरू। त्यो भनेको चाहिँ नगर्ने भनेको, होइन? नगर्ने भनेको। त्यस कारण उत्थानको अवधारणाबाट यो अलग माथि उठ्नुपर्ने हुन्छ। भनेपछि कसरी समाधान गर्ने त्यसलाई भन्यो भने यो चाहिँ राजनैतिक व्यवस्थामा नै पुनः संरचना गर्नुपर्ने हुन्छ। राजनीतिक व्यवस्था नै महिलाहरूको निम्ति काम लाग्ने गरी बनाउनु पर्ने हुन्छ। महिलाहरूको अरू काम गरेर उत्थान हुन सक्दैन, होइन? दलितहरू जो मधेसमा छन्, पहाडमा छन्, उनीहरूको निम्ति नै उनीहरूको जीवनमा परिवर्तन ल्याउने गरी र जात व्यवस्था अन्त्य हुने गरी राजनैतिक व्यवस्था बनाउनु पर्ने हुन्छ यो, होइन? राजनीतिक व्यवस्थाको प्रश्न हुन्छ। त्यस कारणले गर्दाखेरि उत्थानको अवधारणाबाट।